अब चाइनामा आएपछि चाइनिज खाना त भन्नु पऱ्यो नि होइन? चाइना खाना आज हामी खाइन्छ। कमल चाहिँ के हो यो? चेस है साथीहरू, मासु चेस। यतिखेर चाइनाको होङ्सी कम्पनीमा बङ्गुर पनि छ है। ओ त्यो पारी देखिएको डाँडाभन्दा अझै अग्लो डाँडा थियो है साथीहरू। टिप्परको लाइन के छ नि यो उताको त्यो चाहिँ सर्वोत्तम सिमेन्टको है। पारी चाहिँ कति ठुलो छ यहाँ तल हेर्नु त, कति ठुलो भइसकेको छ। यहाँ माथि पनि कति ठुलो छ, दुबईको एयरपोर्टभन्दा ठुलो हुन्छ होला।
अच्छा, हमको सिखा रिया है।
नजदिकको कुनै ठाउँमा बाटो पुगेको छैन भने त्यो ठाउँ है मदनपुर, नजदिक सात ज्यामेरे मदनपुर, यो ठाउँमा चाहिँ बाटो पुगेको छैन, बिजुली पनि छैन। हेर्नु है साथीहरू, यो सिमेन्ट कस्तो ढुङ्गाबाट बन्छ भन्ने कुरा म तपाईँलाई ठिङ ठिङ बजाएर देखाउँछु क्या। हेर्नु है, फलाम झैँ बज्छ है, यहाँ फाल्नुपर्छ। ओ हो, हाम्रो अघिको सागुन चुरोट होइन सर? खै हेरौँ कस्तो। यो चुरोट लिएपछि बल्ल फ्रेन्डसिप भयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मगरहरूको गाउँमा चाहिँ रौसी दिएर हुन्छ होइन, रक्सी दिएर हुन्छ, बाहुनकोमा चाहिँ चिया दिएर हुन्छ, चाइनाको चाहिँ यो चुरोट दिएर हुँदो रहेछ है।
हम करें तो करें क्या, बोले तो बोले।
बिस्कुट पनि उपहार लिएर हिँडेको छु कि मैले त। टोइलेट बसेँ है नेचुरल्ली, अनि यो गोलाई यो सफा गर्छ सर यसले।
गजब बेइज्जती है।
यही नहीं, अभी और सुनिए।
साथीहरू, हावा चल्ने ठाउँमा टोइलेट गर्न खोजिरहेको छु है। ओहो, यो प्राकृतिक आफ्नै निजी टोइलेटमा बस्दाको मजा बेग्लै हुन्छ है साथीहरू। टोइलेट बसेपछि हेर्नु त, ओहो ओ पारी होङ्सी शिवम सिमेन्ट भने हामी सर्वोत्तम सिमेन्टतिर छौँ अहिले यतिखेर। सब ढुङ्गा जति फलाम जस्तो हो क्या, खित्रिङ बज्छ है ढुङ्गा त। यसरी यो यस्तो राम्रो ढुङ्गा छ। पुरा हामी सबैभन्दा टपमा छौँ है। उता चाहिँ सर्वोत्तम सिमेन्टको डाँडा हो, यता होङ्सी शिवम सिमेन्ट। हामी टोली आज यता छौँ अनुगमनसहित, यसो घुमफिर पनि हुन्छ भन्ने हिसाबले हामी आएका छौँ। तर यहाँको ढुङ्गै के है ठिङ ठिङ बज्छ यस्तो। कमलजी यता हो क्या बजाउने, ठिङ बज्छ क्या यहाँ।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
भइसकेको डाँडामा चाहिँ हामी होइन, ओ त्यो पारीको डाँडा जत्रो त्योभन्दा अग्लो थियो क्या, देख्थ्यौँ क्या हामीले पारीबाट। पारी देखिएको डाँडाभन्दा अझै अग्लो डाँडा थियो है साथीहरू पहिला हामीले। अझै पनि डाउन, अझै तलतिर कति डाउन छ म देखाउँछु है। यसैमा आएको हामी। यहाँबाट कस्तो देखिन्छ त, ओहो, 200 मिटर डाउन यो टुप्पोमा, अझै तलतिर त कति घटिसकेको छ हेर्नु त। यो मैदान हेर्दाखेरि त ओ कति ठुलो छ। अब फेरि यता देखाउँछु म के भइरहेछ। अब लेभलहरू कति छ त यहाँ हेर्न सक्नुहुन्छ। बाबा एरिया त पारीसम्म यो पछि सबै सकाएर क्या जुन कन्ट्याक्टमा हुन्छ नि। ओ टिप्परको लाइन, ओहो ओहो ठट डरै लाउने गरी रहेछ यार। कति ठुलो जेसिबी हो बाबा, हट। यहाँ तलतिर जेसिबी हट भर्रटै गयो भने भनेर यहाँ भिर तलतिरको लेभल यस्तो छ, यसरी काम भइरहेछ है। यो होङ्सी शिवम सिमेन्टको काम भइरहेको छ। ऊ त पारी, ऊ त्यो त हल्का यो देखिएको छ नि, यो उताको त्यो चाहिँ सर्वोत्तम सिमेन्टको है। पारी चाहिँ हो यो डाँडा पुरै पछि यहाँ कति ठुलो छ, यहाँ तल हेर्नु त कति ठुलो भइसकेको छ, यहाँ माथि पनि कति ठुलो छ। अझै योभन्दा तल्लो लेभल पनि छ हौ, उहाँ तल्लो लेभल, त्यो सबै सकाउँदा त यहाँ त एयरपोर्टभन्दा ठुलो, लगभग दुबईको एयरपोर्टभन्दा ठुलो हुन्छ होला।
वाह क्या सीन है,
हामी यो अर्को लेभल, म अघि खिचेको लेभल चाहिँ माथिल्लो लेभल हो, जुन लेभल उता चाहिँ ठुलो ग्राउन्ड छ, यहाँ पनि यति ठुलो भइसक्यो। यता हिमाल, यहाँबाट गयो भने चाहिँ सिधै खोल्सोमै छ। त्यो डाँडाभन्दा अग्लो थियो यो डाँडा है। हामी डाउनमा आइसक्यौँ अब। अझ योभन्दा तल जेसिबी चलिरहेछ नि, त्यो अर्को छ अझै पाठ होइन, यस्तै छ क्या। होङ्सीको भुटुकेबाट देखियो यति ठुलो ताल। हामी आज पुरा चाइनिजहरूसँग घुम्दैछौँ है। भेट भएपछि हामी यस्ता मासतिर आउँदा पनि टक्क चुरोट दिएर बिदाई गर्नुभएको थियो क्या। त्यो भनेको चुरोट लियो भने फ्रेन्डसिप हुन्छ अरे, चुरोट लिएन भने चाहिँ नि फ्रेन्डसिप नभएको जस्तो चाहिँ हुन्छ अरे। अनि बिस्कुट चाहिँ कस्तो खतरा बिस्कुट खाइयो भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउनकै लागि भनेर पुनराम सुनारीले लिएर हिँडेको छ चाइनाको बिस्कुट चाहिँ।
वाह क्या सीन है।
प्लान्टेसनमा के गरेर राम्रो हुने हो सर?
हामी अर्को लेभलतिर गयौँ है।
थैलोमा कि राख्नु पर्यो?
लामेतिरको थैलोमा राखेपछि हो कि राम्रो हुने।
त्यसो तिलक सरलाई हजुरले पनि यसो भनिदिनु पर्यो।
बबाल देखिया छ,
थैलोमा राख्नु पऱ्यो नभए
मैले भन्ने भनेको तर भन्दा चाहिँ के भन्छ भने
कस्तो बबाल देखिएको है क्यामेरामा पनि।
हाम्रो चाइनिजले मानेन कि मलाई अहिले चाहिँ।
सबभन्दा खनेर छरेको राम्रो अझै।
वाह, यहाँ चाहिँ सर्वोत्तमको है साथीहरू, यो सर्वोत्तम सिमेन्ट। यता औँसी थर्मोमिटर काँटा, धर्म काँटा, हावा भर्ने, ए ग्रिस लाउने। यहाँ चाहिँ यहाँ कम्पनीका सबै म्यानेजरहरू बस्ने ठाउँ। हेर्दाखेरि टिनको देखिया छ, भित्र कस्तो छ म भिआइपी देखाइदिन्छु अहिले। बाफरे, ड्रमले त
आउनुभएको थियो।
बाहिरबाट हेर्दा यस्तो छ, भित्र अब भित्रको प्रवृत्ति देखाउँछु म। आहा, सर्लक्क
हाम्रो झोला कहाँ छ?
बाहिर चाहिँ टिनको छ, भित्र चाहिँ भिआइपी रुम छ क्या। हाम्रो अघिको सागुन चुरोट होइन सर?
हो सर, यहाँ छ यो उपहार।
खै हेरौँ कस्तो उपहार हेरौँ।
यो खासमा चाहिँ यो नयाँ मान्छेलाई यो दिएर फ्रेन्डसिप साथीभाइको सम्बन्ध नाता यो चलन चाहिँ रहेछ, चाइनिजको पनि रहेछ।
फ्रेन्डसिप देखाउने है। ए साथीहरू, चलन चाहिँ चाइनाको चलन चाहिँ यस्तो छ। यो चुरोट लिएपछि बल्ल फ्रेन्डसिप भइयो भन्ने छ होइन।
साथीभाइको।
हाम्रोतिर चाहिँ मगरहरूको गाउँमा चाहिँ रौसी दिएर हुन्छ होइन, रक्सी दिएर हुन्छ।
हो,
बाहुनकोमा चाहिँ चिया दिएर हुन्छ, चाइनाको चाहिँ यो चुरोट दिएर हुँदो रहेछ है। देखियो। ल, हामी घुम्दैछौँ।
ओहो, यहाँ
ओहो, किचन रुम यहाँ रहेछ है, यहाँ रहेछ है।
ल म
खाइन्छ खाइन्छ के? ओहो, पर्क यहाँ। यतिखेर चाइनाको होङ्सी कम्पनीमा बङ्गुर पनि छ है। टक्क धारामा पानी लियो, खानालाई रेडी। धारा पनि खतरा रहेछ होइन सर? एनी टाइम पानी आउने।
एकदम एकदम यहाँ यो चाइनिजको
तातो पानी, चिसो पानी, सबै पानी यहाँ आउँछ। अब यहाँ किचन रुम सर्लक्क चाइना खाना आज हामी खाइन्छ। अब चाइनामा आएपछि चाइनिज खाना त भन्नु परेन होइन?
आउनु सर ल।
ल, ओहो, यो सलाद, ओहो यो सलाद खाइदिउँ न त।
हुन्छ नाको लाली होइन।
ए माला सर, ल
होइन खाऊँ न खाऊँ।
ओ सरी, परिकार।
आफूले जति मनपर्छ त्यति निकाल्दै खाँदै गरौँ ल।
होइन जानु पनि बिरालो छ र हजुरले नि।
कमल चाहिँ के हो यो?
यो नदेखाउनु के र अर्को
यहाँ चाहिँ खाइन्छ है। ल, अहिले चाहिँ सलाद यहाँ छ सर है, खानु है सर, नन्द सर।
ल सर ल।
मागाले मेरो
मागाले सुरु सुरु ल।
सलाद
यो
पनि
छैन
ल है सर, ल सुरु गरौँ है सर।
खुर्सानी। ल सुरु गरौँ सर, सुरु गरौँ ल है।
ल।
ल स्टार्ट सुरु है, सुरु।
है चेस है साथीहरू, मासु चेस।
ल ल
होङ्सीको परिकार नि खाइयो है।
कडा कडा गाली छ, लोकल रक्सी र गाली त
खण्ड होइन।
होइन, त्यो थियो हामीले खाइयो फेरि खाने।
अब हामी खाइन्छ है।
पास लिनै सकेको छैन।
मासु राखौँ न अलिकता।
22-25 लाख त ठोलै पऱ्यो त्यहाँ पनि।
ल है,
22 लाख कि 23 लाख चाहिँ फस्यो रहेछ। त्यही मित्यालको एकजना दाइ पनि हुनुहुन्छ त्यहीँ, फेरि उहाँहरूको दाजुभाइ।
खाना राखौँ न त।
कस्तो मिलाएर लिएर आएको
चान्स पाएको
दामी मिलाएर ल्याएको क्या।
भएको छैन। आइज त।
हरू राखेर खानु सर, त्यो मासु खानुहोस् है सर, हाम्रो त्यसरी खाइएछ
यहाँ के छ
यो ग्रेभी खाऊँ,
खानु है खानु
हिजो नि त्यो चोचे खाएर आएको।
सिरेबी
अझै आज
आज फेरि स्टोरमा पनि छ होइन।
मासु छ फेरि
भाले छ होइन स्टोरमा यार।
रामचन्द्र सरले
भयो सर, भयो भयो, ठिक छ,
जहाँ पनि हिँडाउने, फेरि मलाई म यहाँ हुँदा
यहाँ हुँदाखेरि त यस्तो हो नि, यहाँ
तपाईँ हिँड्नै पर्छ भन्ने,
त्यहाँ चाहिँ पाउने
यस्तो हो कि
छुट्टी नमिल्ने मलाई फेरि गाह्रो हुने। अनि
तपाईँ सक्रिय मान्छे, टाठो मान्छे, ल यसो के गर्नु पऱ्यो भन्यो भने नि गरिहाल्ने, झ्यापझुप यताउति ल है यता है उसो भन्ने
ल पुग्यो सर, पुग्यो।
मिठो छ।
तपाईँमा त्यो भएर।
यिनीहरूले एक घन्टापछि सकायौँ है खाना, यति धेरै खाइयो, एक घन्टामा कति खाइयो अब है त।
तिलक सरलाई त्यो मेरुदण्डमा पत्थरी परेको रहेछ।
ए भाँडा सबै रित्यो भाइ।
बियर
ले खाना सकायौँ, यता खाँदै हुनुहुन्छ। यो बफ सिस्टम, यहाँ चाहिँ आफै निकाल्ने खाने, मासु खाने के खाने इनफ। भित्र चाहिँ
बियरले बियर सुरु जाने।
चुला भान्सा, हात धुने।
ल फोहोर भयो थाहा छ।
ए अन्डाको यो पुरा यहाँ कम्पनी, यहाँ एट्याच बाथरुम सहितको रुम छ कि यहाँ सबै। होङ्सीमा आएर चाइनिज खाना खाइयो, चाइनिज चिज हेरियो, अनि यो पनि देखाइयो, यो पनि चाइनाको हो, नेपालको भन्दा निकै स्वादिलो छ है।
हिँडेपछि एकछिनमा छोड्छ।
भाइ हामी यही राखौँ कि के हो?
अनि कुकुर पनि छ, जो पाइ कहीँ आउन पाइन्न नि फेरि। ओ हामी खाना खाएर अब सर्वोत्तम के के रहेछ?
अब सर्वोत्तमतिर जाने।
सर्वोत्तम होइन पारी, सर्वोत्तमतिर जान्छौँ। यहाँ खाना खाइयो, सबै चिज खाइयो, अगाइयो, अनि चाइनाको खाना पनि खाइयो, आनन्दले खाइयो, मिठो रहेछ, चाखियो। अनि हामी पछाडि देख्न सक्नुहुन्छ यो चाइनिजको कमाल हो सबै। यहाँ होङ्सी शिवम सिमेन्टका यो खानीमा रहेका कर्मचारीहरू सबै यहाँ 40 जनाभन्दा ओभर रहेको जस्तो कुरा गर्नुभएको छ, सबै यहीँ बस्नुहुन्छ। अनि हामी चाहिँ अब लाग्दैछौँ सर्वोत्तमतिर। बाहिरबाट हेर्दा यस्तो देखिया छ, भित्र त हो यहाँ आउनेलाई मात्रै थाहा हुन्छ, जो कोही छिर्न मनाही छ। यहाँ फेरि यहाँ ग्यारेज पनि छ, जहाँ यहाँ सबै बिग्रिँदाखेरि चाहिँ सबै सामान छ। हो टायरदेखि सब चिज सुविधा सम्पन्न हो क्या। पारी है हामी पुग्ने हो, ओ त्यहाँ पुग्छौँ हामी अब सर्वोत्तम। हामी जाँदैछौँ होङ्सीबाट सर्वोत्तम, हामी लाग्दैछौँ होङ्सी शिवमबाट सर्वोत्तम सिमेन्ट। यो पाल्पामा रहेको दुईवटा सबैभन्दा ठुलो सिमेन्ट कम्पनी मध्येको एउटा होङ्सी भनेको एसियाकै सबैभन्दा ठुलो पनि मान्ने गरिन्छ, टप 10 भित्र परेको कम्पनी, सिमेन्ट कम्पनीभित्र मध्ये होङ्सी शिवम सिमेन्ट चाहिँ टप 10 भित्र एसिया महादेशकै सबैभन्दा ठुलो कम्पनीको रूपमा पनि मान्ने गरिन्छ, जुन कम्पनी निस्दीको ज्यामेरेमा छ र अर्को सर्वोत्तम सिमेन्ट भन्ने पनि छ, त्यो पनि हामी जाँदैछौँ। त्यो पनि निस्दी एरियाभित्रै पर्छ, जुन अहिले निकालेको कच्चा पदार्थ, जुन कम्पनीका लागि चाहिँ आवश्यक कच्चा पदार्थ चाहिँ त्यहाँ हुँदैछ है, त्यहाँ लाँदैछ है, हामी जाँदैछौँ। अब हामी सर्लक्क सर्वोत्तम सिमेन्ट, अहिले चाहिँ हामी जुन जमिनमा हिँड्या छौँ, टिक्या छौँ, यो भनेको होङ्सी शिवम सिमेन्टको आफ्नै प्राइभेट जमिन हो है। अब हामी सर्वोत्तम सिमेन्टतर्फ, यो ट्र्याकिङ जस्तो पनि हुन्छ होइन, हेर्नु न डाँडा हेर्दाखेरि क्या डाँडा हो, हिमालतिर गएको जस्तो ट्रेकिङमा।
त्यही भएर तपाईँलाई घुमाउनु रमाइलो हुन्छ, जाउँ भनेको खालि
अँ टक्क हिँडेर कमलजीको त्यो 6 प्याक त 7 प्याक हुन्छ कि क्या यार। हो नन्द सर र मेरो चाहिँ ज्याकेट एउटै छ क्या होइन सर? लगभग होइन।
हो सेम हो सेम।
कमलजीको फेरि यो पिसप फेर्ने फेरि यो नेचुरल्ली पिसप चाहिँ आनन्द लाग्छ क्या मलाई फेरि। आनन्द हिमाल हेरेर डाँडा काँडा हेरेर अहिले हग्ने पनि हो फेरि।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, सुके सुके सुके।
तडप नि तडप नि। धरतीमा बसेर आनन्द होइन, नेचुरल हावा खाएर त्यो के भन्छ हाम्रो भाँडो माझ्नलाई यो
बोतल पनि छ।
अब त्यो होइन उसको हो क्या, यो मनमराको परेको हो क्या भाँडा।
यहाँ पहिला घर थियो क्या, घर हुँदाखेरिको यस्तो यो घरको आँगनमा हुन्छ नि त यो।
अँ पुरै घर थियो होइन। हो हामी अहिले हिँड्दै गरेको चाहिँ पुरै गाउँको, पहिला चाहिँ यहाँ गाउँ थियो, घाइटोहरू पनि थियो है सर यता कता है।
यहीँ यतै छ।
यहाँ पुरै गाउँ रहेछ क्या होइन, तलतिरसम्म पुरै।
ऊ गइटो त्यहाँ छ त, ऊ त्यहाँ हेर्नु
ए आऊ यहाँ घैँटो रहेछ, यो घैँटो है साथीहरू, यो घैँटो अझैसम्म चाहिँ फुटेको छैन, भट्किएको छैन घैँटो।
किन
यता कमलजी
आनन्द एकदम
अँ ट्रेकिङ हिँडे जस्तो होइन, आनन्दले नेचुरल्ली पिसप गयो
भयो, एकदम आनन्द। त्यो गएपछि आनन्द छ।
हो, कति धेरै गयो,
आधा।
एक पोखरा गयो नि।
कैसा लगा मेरा मजाक?
फुलहरू पहिला सारेको होला कि घरको
अँ यी घरको फुल त हो नि यो, पहिलाको होइन यी यस्तो फुलहरू। मदनपुर भनेको यो डाँडा होइन सर? ओ त्यो डाँडा हो, निस्दीको सबैभन्दा विकट
विकट दुर्जातिको बस्ती।
जातिको विकट ठाउँ।
ऊ त्यहाँ ग्यामिन लाएर नि सर, ऊ त्यो छ नि ताल भनेको यो माटो बगेर तलको बस्तीलाई असर नपरोस् भनेर त्यहाँ चाहिँ हामीले ग्यामिन लाउन लगाएको कि हङ्सीलाई।
अँ ताल जस्तो देखिने होइन? अँ अँ अग्लै लगाएको रहेछ क्या है।
तल कति लेयर लाएर माथि आएछ उनीहरूले फेरि भनेअनुसार काम त गर्छ कि, जति खर्च चाहिँ गरे
हजुर अँ औँसीले चाहिँ नियम विपरीत चाहिँ गएको देखिया छैन।
छैन।
हामी सर्वोत्तम सिमेन्ट हो। ए लेयर रहेछ त्यहाँ पनि, पारी होङ्सी शिवम सिमेन्ट, यता चाहिँ सर्वोत्तमको काम भइरहेछ है। नआउनेहरूलाई पनि घुमाइदिएँ मैले सर्लक्क आज।
कति हेक्टर छ? 5 हेक्टर 7 हेक्टर।
पारी यो डाँडा पुरै होङ्सीको लाइनमा छ टिप्पर। सर्वोत्तम सिमेन्टको एरिया यो पाल्पा निस्दीमा, पारी होङ्सी शिवम सिमेन्ट पाल्पा निस्दी काम भइरहेछ कि। यो सर्वोत्तम सिमेन्ट यता माठागाडी हुँदै जाने बाटो है, यो बाटो हुँदै जान्छ। उताबाट टिप्पर आउँदैछु, यसरी हुँदै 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 यता जान्छ। होङ्सी भनेको यता हो, होङ्सी यता उता जाने हो। होङ्सीको बाटो त यताको कुनै यो देखिया छैन यहाँबाट। यो चाहिँ अर्को है त। हामी यहाँ छौँ सर्वोत्तमको डाँडामा। यस्तो खतरा अहिले होङ्सी शिव के अरे होङ्सीको चाहिँ त्यो डाँडा यस्तो छ होइन, पछि चाहिँ कस्तो हुन्छ फेरि पछि देखाउँला है। ल है अब हामी जाँदैछौँ घरतिर। सर्वोत्तमबाट होङ्सी हुँदै अब हामी निस्दीको मित्याल जान्छौँ। सो अब हामी निस्किन लाग्यौँ है यहाँबाट, होङ्सीबाट अब मित्यालतर्फ है। ल बाइकमा अब भने यात्रा टिप्पर नै आइरहेछ। जाऊँ है सर?
जाउँ होइन त?
जाऊँ जाऊँ सर। निस्क्यौँ हामी।
के पानी राख्यो?
अँ पानी राखेछ क्या चिप्लो ठ्याक्कै। पुग्यो डाँडामा देखिएको छैन, ठाडै ओह्रालो छ त्यो पनि है, चिप्लोमा चिप्लो।